Welcome to my channel. आज चाहिँ मैले जीआईएस को बारेमा पढाउन गइरहेको। जीआईएस भनेको के हो, यसले कसरी काम गर्छ, यो सबै पढाउन गइरहेको छु। यो चाहिँ बीसीए, सीएसआईटी, इन्जिनियरिङ सबैमा एकदमै काम लाग्ने सफ्टवेयर हो र सब्जेक्ट हो। यो चाहिँ इक्जाममा आउँछ। सो आज चाहिँ हामी पढ्न जाऊँ है त। सुरुमा जीआईएस भनेको के हो त? जीआईएस भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ कम्प्युटरमा आधारित यस्तो सिस्टम हो जसले चाहिँ जियोग्राफिक डेटा सङ्कलन, स्टोरेज, म्यानेजमेन्ट, एनालाइसिस, मोडलिङ र प्रेजेन्टेसन गर्न मद्दत गर्छ। ल यता हेर्नुहोस् है त। अब यति नेपालीमा बुझिसकेपछि अब अङ्ग्रेजीमा यो पढौँ। Geographical information system is a computer-based system that facilitates the phase of data entry, data analysis, and data presentation, especially in cases when we are dealing with a georeference data. A geographic information system is a computer-based mapping tool that enables geographical or spatial data capture, storage, retrieval, manipulation, analysis, modeling, and presentation of the real-world scenario. Basically, GIS is working on the principle of geography. Geography or GIS is now proving its potential and widely accepted by interdisciplinary experts at various levels to better manage the earth resource. अब बुझौँ है त राम्रोसँग। जीआईएस भनेको चाहिँ यस्तो सिस्टम हो कि जीआईएस भनेको चाहिँ सुरुमा यस्तो एउटा कम्प्युटर सिस्टम हो होइन, जसले चाहिँ जीआईएस भनेको चाहिँ यो एउटा कम्प्युटर छ, त्यसभित्र हुने एउटा सिस्टम हो। यो कम्प्युटर भयो अनि त्यसभित्र हुने एउटा सिस्टम हो। र यो कम्प्युटरभित्र हुने एउटा सिस्टम हो जसले चाहिँ के गर्छ त, जियोग्राफिक डेटा, यहाँनिर चाहिँ के हुन्छ त, डेटा हुन्छ है, यहाँनिर चाहिँ डेटाहरू हुन्छ। हो, डेटा हुन्छ। त्यो डेटालाई चाहिँ के गर्छ त, स्टोर गर्छ, क्याप्चर गर्छ। यो डेटालाई क्याप्चर गर्ने, स्टोर गर्ने, अनि त्यसपछि हेर्नुहोस् है, क्याप्चर गर्छ, स्टोर गर्छ, अनि त्यसपछि क्याप्चर गर्छ, स्टोर गर्छ, निकाल्न मद्दत गर्छ, म्यानिपुलेसन गर्छ, एनालाइसिस गर्छ, मोडलिङ गर्छ र प्रेजेन्टेसन गर्छ के। सिम्पल भाषामा बुझ्दाखेरि के हो त, जीआईएस भनेको चाहिँ एउटा नक्सा, जसरी एउटा म्याप हुन्छ नि, यस्तो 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 नेपालको यो म्याप भयो सपोज, यो म्याप चाहिँ के भयो, म्याप सम्बन्धी जानकारीलाई कम्प्युटरको माध्यमबाट अध्ययन, विश्लेषण र निर्णय लिने प्रयोग हुने प्रविधि हो। अब यहाँ म्यापमा कता चाहिँ चितवन छ, चितवन चाहिँ कता छ, काठमाडौँ चाहिँ कता छ होइन, अनि त्यसपछि बागमती प्रोभिन्स कता छ, बागमती प्रोभिन्स कता छ, यस्तो सबै कुराहरू के गर्छ त, यसले चाहिँ के गर्छ, लिन प्रयोग गर्ने जुन प्रविधि छ नि, यसलाई चाहिँ के भनिन्छ, जीआईएस भनिन्छ। बुझ्नुभयो? पक्कै पनि बुझ्नुभयो। अब चाहिँ हामी के पढ्छौँ त, जीआईएस को डेफिनेसन जानिसकेपछि यो चाहिँ एउटा टुल बक्स हो जुन चाहिँ एकदमै पावरफुल हुन्छ, जसले चाहिँ के गर्छ त, हाम्रो डेटाहरू चाहिँ यहाँबाट निकाल्न चाहिँ एकदमै हेल्प गर्छ है। अनि यो अटोमेटेड सिस्टम पनि भयो। अनि यस्तै यस्तै कुरा छ। GIS is an information system हो भनेर छ यहाँनिर चाहिँ। अनि यो नोट चाहिँ यदि हजुरहरूले कमेन्टमा भन्नुभयो भने चाहिँ कमेन्टमा नोट भनेर लेख्नु होला, म चाहिँ नोट हालिदिन्छु, कमेन्टमा भन्न पर्यो है त। ल, अनि त्यसपछि अब इक्जाम्पल है। ल, यो कुनै एउटा ठाउँ भयो, सपोज यो चाहिँ नेपालको नक्सा भयो होइन, सपोज मान्नुहोस्। ल, अलि यस्तो छुट्याएको, यो चाहिँ नेपालको नक्सा भयो। अब यसमा चाहिँ ल यो चाहिँ चितवन भयो होइन, यो चितवनमा कहाँनिर चाहिँ हस्पिटल बनाउन ठिक हुन्छ, कहाँनिर के अरे स्कुल बनाउन ठिक हुन्छ, कहाँ के बनाउन ठिक हुन्छ भनेर चाहिँ अब कहाँनिर चाहिँ बाढी आउँछ होइन, कुन बाटोमा चाहिँ ट्राफिक कम छ, कुन क्षेत्रमा पानीको पाइपलाइन विस्तार गर्नुपर्छ, यो सबै कुराको इन्फर्मेसनहरू केले दिन्छ, जीआईएसले दिन्छ। त्यही भएर यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। GIS is an information system, त्यही भएर चाहिँ यो सबै इन्फर्मेसन दिने भएकोले त्यही भएर यसलाई के भनिन्छ, इन्फर्मेसन सिस्टम भनिन्छ।
अनि अर्को जीआईएस। ल, जीआईएस भनेको चाहिँ के भयो त? अर्को साइन्स भयो। अनि त्यसपछि अब यसले चाहिँ के गर्छ त? मेनली यो टेक्नोलोजीसँग इम्पोर्टेन्ट छ अनि सबै कामहरू गर्छ है। अनि अर्को चाहिँ के गर्छ? GIS is multibillion dollar business। यसले चाहिँ खतरा होइन, यसबाट चाहिँ हामीले बिजनेसहरू गर्न सकिन्छ अनि जे कुराहरू पनि गर्न सकिन्छ। अब केही लोकेसन चाहियो, यसैबाट थाहा हुन सक्छ, सफ्टवेयरहरू लिङ्क गरेर अनि धेरै कुरा थाहा हुन सक्छ है। अब हिस्ट्री चाहिँ जीआईएसको के छ त भन्दाखेरि GIS origin in light hermit cartography। सुरुमा चाहिँ क्याटोग्राफीहरू यस्तो यस्तो हुन्थ्यो नि। क्याटोग्राफी भनेको चाहिँ यसरी ए लेख्ने, यो एलाई पनि धेरै धेरै तरिकाले लेख्ने हुन्छ नि हो, अक्षर चाहिँ यस्तो यस्तो क्याटोग्राफी भनेको होइन। अनि यस्तो यस्तै भयो। ल, यो हिस्ट्री भयो। अनि त्यसपछि चाहिँ कस्तो भयो त? अनि त्यसपछि सुरुमा चाहिँ के गरेर रहेछन्? Describe comprehensively by Jacques Trefoil in 1950। 1950मा यस्तो भएको रहेछ। 1950को दशकमा चाहिँ सुरुमा चाहिँ जीआईएसको सुरुवात भएको रहेछ। थेमेटिक क्याटोग्राफीबाट चाहिँ के भएर रहेछ? थेमेटिक क्याटोग्राफीबाट चाहिँ भएर रहेछ। यो थेमेटिक क्याटोग्राफी चाहिँ 1950बाट चाहिँ यो जीआईएसको सुरुवात भएको रहेछ। अनि त्यसपछि योजनाकारहरूले म्यानुअल म्याप ओभरले हातैले विभिन्न नक्सा एक अर्कामाथि राखेर विश्लेषण गर्ने प्रयोग गर्थे। सुरुमा चाहिँ मान्छेहरूले चाहिँ के गर्थे भन्दाखेरि चाहिँ यो म्याप भयो, अनि यो म्यापमाथि नै अब कस्तो कस्तो के के छ भनेर चाहिँ यो म्यापमाथि अर्को म्याप राखेर ओभरले गरेर चाहिँ यहाँनिर चाहिँ यस्तो टेक्निक युज गरेर चाहिँ के गर्थे त, त्यो पत्ता लगाउँथे। अनि त्यसपछि चाहिँ ज्याक्युल ट्राइफेर्नी हो। ज्याक्युल ट्राइफेर्नीले चाहिँ के गरे? यिनले चाहिँ के गरे? ज्याक्युल ट्राइफेर्नीले यिनले चाहिँ के गरे? 1955 50मा चाहिँ आफ्नो प्लानिङ सम्बन्धी पुस्तकमा पहिलो पटक म्यानुअल म्याप ओभरलेको बारेमा लेखे। अनि आइन म्याक फागले प्रसिद्ध पुस्तक डिजाइन विथ नेचुरल र ट्रान्सप्यारेन्ट नक्साहरूको बारेमा अध्ययन गरे। फेरि यिनले चाहिँ के गरे? त्यो अध्ययन गरेका रहेछन्। अनि फेरि 1960मा के भएर रहेछ? अब कम्प्युटर त्यति बेला विकास भएको थियो नि त 1960मा चाहिँ। अनि विकास भइसकेपछि चाहिँ 1960मा चाहिँ के गरे रहेछन् उनले? सबै बेसिक जीआईएसको कन्सेप्टहरू चाहिँ विकास गरेको रहेछन्। अनि सुरुमा चाहिँ जीआईएस चाहिँ कहाँबाट सुरु भएको रहेछ त? यो सिजिआइएस। सिजिआइएस भनेको क्यानाडा जियोग्राफिक इन्फर्मेसन सिस्टम। यो चाहिँ विश्वको सबैभन्दा पहिलो जीआईएस पनि भनिन्छ। क्यानाडा जियोग्राफिक इन्फर्मेसन सिस्टमलाई विश्वको पहिलो जीआईएस प्रणाली भनिन्छ। त्यसपछि एमएल, एमआइएस, ग्रिड, लुनार यिनीहरू भएर रहेछन्। अनि त्यसपछि वर्ल्ड ब्याङ्क, अनि त्यसपछि फाइलहरू चाहिँ जियोग्राफिकमा पनि विश्वमा भएको थियो। अनि हार्वर्डले चाहिँ कहिले पत्ता लगाएको छ? 1970मा। अनि त्यसपछि चाहिँ के भएर रहेछ? Topologic arc node vector data structure प्रयोग गर्यो, जसले चाहिँ जीआईएसमा ठुलो योगदान पुर्यायो। यसरी नै इन्भेन्ट भएर रहेछ जीआईएसको। अनि 1980तिर चाहिँ के भएर रहेछ? पिसी आयो। अब यो 1980तिर चाहिँ मान्छेहरूले होइन, पर्सनल कम्प्युटरहरू आइसकेपछि चाहिँ अनि त्यसपछि युजर इन्टरफेसहरू आउन थाल्यो। युजर इन्टरफेस भएपछि त इजी हुने भयो होइन। अनि अर्बन प्लानिङहरू यस्तो यस्तो गर्न थाले। 1980 पछि चाहिँ बल्ल 1990 पछि चाहिँ एकदमै एडभान्स हुन थालेको रहेछ। अब चाहिँ के एकदमै इम्पोर्टेन्ट के छ त? यसको बारेमा रहेछ। अब चाहिँ हामीलाई के बुझ्नु पर्यो सबै कुरा। अब स्कोपहरू के छ त? Emergency service, flood forecasting and control। यसको स्कोप भनेको के छ त? अब बाढी कतै आयो भने यो हेरेर थाहा हुने भयो, इन्भाइरोमेन्टलमा थाहा हुने भयो, नेचुरल डिजास्टरहरू, सुनामीहरू, प्लेन क्रासहरू कतै हुन थालेछ कि, अनि त्यसपछि कतै बाढी आउन थालेछ कि, यो थाहा हुनु पर्यो। एजुकेसनमा एकदमै हेल्प हुने भयो। गभर्मेन्ट, सोसियो इकोनोमिक स्ट्याटिस्टिक्स पोलिसीहरूलाई हेल्प हुने भयो, मेडिकलमा हेल्प हुने भयो, इन्डस्ट्रीमा, बिजनेसहरूमा हेल्प हुने भयो, टुरिस्टहरूले इन्फर्मेसन दिन हेल्प हुने भयो, डिफेन्स गर्न हेल्प हुने भयो, अर्बन म्यानेजमेन्टमा हेल्प हुने भयो।
ल्यान्ड इन्फर्मेसन सिस्टममा, ट्रान्सपोर्टेसन म्यानेजमेन्टमा, रिभर म्यानेजमेन्टमा, सिपिङ राउट म्यानेजमेन्टमा। योभन्दा अरू चाहिँ के केमा हेल्प हुन्छ त? ल हेर्नुहोस् है त। The following are the some of those area where GIS can fruitfully applied. One of the first major areas of application was natural resource management, including management of wildlife habitat, wildlife scenario, rivers, अनि त्यसपछि recreation resource, flood plains, wetlands, agricultural lands, forest, यस्तो यस्तोमा चाहिँ यो जीआईएस चाहिँ एकदमै इम्पोर्टेन्ट छ। One of the large areas of application has been facilities management. फर्स्टमा चाहिँ के भयो? Natural resource management. Natural resource म्यानेजमेन्टमा चाहिँ के के पर्यो? Wildlife habitat, wild and streams, rivers, flood plains, wetlands, agricultural lands, forest, यस्तो भयो। फेसिलिटिज म्यानेजमेन्टमा चाहिँ के भयो? Locating underground pipes and cables. अब त्यो पाइप्सहरू, केबल्सहरू कता लगाउने त्यो पत्ता लगाउन, ब्यालेन्स लोड्स इन इलेक्ट्रिकल नेटवर्कहरूमा पत्ता लगाउन, फेसिलिटी मेन्टेनेन्सको प्लानिङ गर्न। अब local state federal government has found GIS particularly useful land management. अब ल्यान्ड म्यानेजमेन्टमा हेरौँ है। GIS has been commonly applied in those areas zoning and subdivision planning, land acquisition, environmental impact policy, water quality management, maintenance of ownership. More recent and innovative uses of GIS use information based on street networks. GIS has been found to be particularly useful in addressing matching, होइन, एड्रेसहरू म्याच गर्नलाई, location analysis, on-site selection, develop of evaluation plans, यो सबैमा इम्पोर्टेन्ट हुने भयो। The range of application of GIS is growing through the system become more efficient, more common or less expensive. यो चाहिँ एकदमै एक्सपेन्सिभ पनि कम हुने भयो, मोर इफिसियन्ट हुने भयो, एकदमै इम्पोर्टेन्ट हुने भयो। त्यही भएर चाहिँ जीआईएस एकदमै राम्रो छ। यसले चाहिँ त्यही भन्न खोजेको हो। हो, बेनिफिट्सहरू चाहिँ के के हो त जीआईएस को? अब हेरौँ है। Cost saving resulting from greater efficiency. Cost saving हुने भयो, बेटर डिसिजन मेकिङ हुने भयो जीआईएसले चाहिँ। अनि इम्प्रुभ कम्युनिकेसन, कम्युनिकेसनमा नै हेल्प हुने भयो। Better geographic information record keeping, होइन, अब रेकर्डहरू राख्नलाई पनि हेल्प हुने भयो। म्यानेजिङ जियोग्राफिकल्ली म्यानेज गर्न सकिन्छ। अब एडभान्टेज हेरौँ। Exploring both geographical thematic components of data holistic way. अनि stress geographical aspect of research question, research क्वेसनहरूमा पनि सजिलो हुने भयो। Allow handling and exploration of large volume of data. ठुलो ठुलो भोल्युमको डेटाहरू छ, अनि त्यो सजिलै ह्यान्डल गर्न सक्ने भयो। Allow integration of data from widely disparate resource. Allows analysis of data explicitly in imported location. Allows a wide variety of forms of visualization. Limitations के के छ त? डेटा एक्सपेन्सिभ छ, अनि learning curve on GIS software can be long, लामो हुने भयो। Origins of the earth science and computer science solution may not be appropriate for humanities research. यो चाहिँ सबै के पढ्यौँ त? युनिट वानको डेफिनेसनहरू, जीआईएस भनेको के हो, यसको इम्पोर्टेन्ट के छ, यो चाहिँ किन चाहिन्छ हामीलाई, यिनीहरू कुरा आज हामीले पढ्यौँ। फेरि रिभिजन गरौँ। अब सुरुमा चाहिँ के छ त? जीआईएस भनेको के हो, यो भयो है त। जीआईएस भनेको चाहिँ के हो भने के रहेछ त अब, अनि जीआईएस को फुल फर्म के रहेछ, सब अब रिभिजन गरौँ है त। जीआईएस भनेको चाहिँ मेनली नक्सासँग सम्बन्धित जानकारीलाई कम्प्युटरको माध्यमबाट अध्ययन गर्ने, एनालाइसिस गर्ने प्रोसेस हो, होइन। जीआईएस को फङ्सन चाहिँ के हो त? क्याप्चर गर्ने, डेटा क्याप्चर गर्ने, सेटेलाइट इमेजबाट, जिपिएसबाट, सर्वेबाट, पेपर म्यापबाट क्याप्चर गर्ने, डेटा स्टोर गर्ने, डेटा रिट्राइभल गर्ने, अनि म्यानिपुलेसन गर्ने, एनालाइसिस गर्ने। म्यानिपुलेसन भनेको चाहिँ चेन्ज गर्ने के, अब नयाँ सडक थप्ने हुन्छ कि सीमा परिवर्तन गर्ने हुन्छ कि। रिट्राइभल भनेको चाहिएको बेलामा खोजेर दिने भयो, होइन। अनि एनालाइसिस भनेको त अब एनालाइसिस गर्ने भयो। अनि प्रेजेन्टेसन भनेको लाइक ग्राफमा, टेबलमा, चार्टमा रिपोर्ट देखाउने। जीआईएसलाई जियोग्राफीमा किन आधारित छ त भनेर क्वेसन आयो भने जीआईएसले पृथ्वीका सबै वस्तुहरूको लोकेसनलाई आधार मानेर काम गर्छ।
हरेक वस्तुको ल्याटिट्युड, लङ्गिट्युड हुन्छ। त्यही कारणले जीआईएसलाई जियोग्राफिकमा आधारित प्रणाली भनिन्छ। अब चाहिँ अर्को क्वेसन हेर्न गइरहेका छौँ। जीआईएसलाई चाहिँ टुल बक्स किन भनिन्छ त? जीआईएस चाहिँ एउटा यस्तो टुल बक्स हो, किन भन्दाखेरि चाहिँ यसमा चाहिँ धेरै प्रकारको टुलहरू हुन्छ कि लाइक जुम गर्ने, अनि त्यसपछि बफर गर्ने, ओभरलेहरू गर्ने, अनि मेजर डिस्टेन्स नाप्ने, स्पाइटल एनालाइसिस गर्ने, कोइल गर्ने होइन। यी सबै टुलहरू युज गरेर चाहिँ हुन्छ नि सोल्युसन चाहिँ के गर्न सकिन्छ त? सल्भ गर्न सकिन्छ। त्यही भएर यसलाई जीआईएस भनिन्छ होइन, जीआईएसलाई टुल बक्स भनिन्छ। अब इन्फर्मेसन चाहिँ किन भनेको त भन्दाखेरि डेटा सङ्कलन गरिन्छ, डेटाबेसमा राखिन्छ, क्वेरी गर्छ, एनालाइसिस गर्छ, रिपोर्ट निकालिन्छ, त्यही भएर यो इन्फर्मेसन भयो। अब साइन्स किन भनिन्छ? जीआईएस केवल सफ्टवेयर होइन, यो साइन्स पनि हो, किनकि यसमा जियोग्राफी हुन्छ, म्याथमेटिक्स हुन्छ, कम्प्युटर साइन्स हुन्छ, स्ट्याटिस्टिक्स हुन्छ, रिमोट सेन्सिङ हुन्छ, सर्भाइभिङ हुन्छ। त्यही भएर यसलाई के भनिन्छ? साइन्स भनिन्छ। अनि मल्टिबिलियन डलर बिजनेस किन भनिन्छ? जीआईएस चाहिँ एकदमै विश्वभरि चलेको भयो। अनि गुगल म्याप्सहरू, Uber, food delivery, Amazon delivery, military, smart city, disaster management, त्यसैले चाहिँ जीआईएस उद्योगले अर्बौं डलरको बजार कमाएको छ। त्यही भएर चाहिँ यो के भयो? मल्टी बिलियन डलर बिजनेस भएको हो। जे पनि यसैबाट हुने भएर मल्टी डलर बिजनेस भएको हो। अब कम्पोनेन्ट्सहरू चाहिँ के हो त? यसको कम्पोनेन्ट्स हार्डवेयर हुन्छ, सफ्टवेयर हुन्छ। यसको कम्पोनेन्ट्सहरू चाहिँ के भयो? हार्डवेयर छ, सफ्टवेयर छ। जीआईएस चलाउन चाहिँ कम्प्युटर चाहियो, सर्भर चाहियो, जीपीएस चाहियो, स्क्यानर चाहियो, प्रिन्टर चाहियो। सफ्टवेयरमा आर्कजीआईएस भन्ने एउटा सफ्टवेयर हुन्छ, त्यो चाहियो, क्युजीआईएस चाहियो, ग्राफ जीआईएस। अब डेटा, जीआईएसको सबसे इम्पोर्टेन्ट भनेको चाहिँ डेटा हो है। डेटा भएन भने चाहिँ जीआईएस भएको कामै लाग्दैन, त्यही भएर डेटा एकदमै चाहिन्छ। अनि त्यसपछि चाहिँ अब त्यसमा चाहिँ स्पाइटल डेटा हुन्छ। स्पाइटल डेटा भनेको स्थानसँग related, like road, river, forest यस्तो। एट्रिब्युट डेटा भनेको विवरण, नेम, लेन्थ, पपुलेसन यस्तो। पिपुल भनेको जीआईएसमा प्रयोग गर्ने मान्छे, इन्जिनियर, प्लानर, सर्वे, रिसर्चर यस्तो भयो है। अब हिस्ट्री त हामीले पढिसक्यौँ। अनि एप्लिकेसन के छ त? इमर्जेन्सी सर्भिसमा, अनि त्यसपछि इन्भाइरोमेन्टमा, नेचुरल डिजास्टरमा, एजुकेसनमा, गभर्मेन्टमा, मेडिकलमा, बिजनेसमा, डिफेन्समा, अर्बन म्यानेजमेन्टमा, ट्रान्सपोर्टेसनमा, river management, shipping, railway GIS यस्तो यस्तोमा इम्पोर्टेन्ट छ। नेचुरल रिसोर्स म्यानेजमेन्ट, जीआईएसको प्रयोग गरिन्छ कता त भन्दा wild life, forest, wetland, agriculture, river यस्तोमा। Facility management, underground pipe, electric cable, land management, street network। अब म्यानमेड र नेचुरल जीआईएस भनेको हेरौँ है त। म्यानमेड जीआईएस भनेको चाहिँ लाइक मान्छेले बनाएको रोडहरू भयो। अब यो रोडहरू भयो, यो चाहिँ के भयो? म्यानमेड भयो। अनि त्यसपछि अनि रेलवे, पार्सेल, बिल्डिङ यो सबै म्यानमेड भयो होइन। अब रिभर, रिभर भनेको चाहिँ के भयो? रिभर भनेको चाहिँ के भयो? यो नेचुरल भयो। फरेस्ट के भयो? नेचुरल। सोइल के भयो? नेचुरल। प्रोजेक्ट बेस्ड जीआईएस भनेको चाहिँ अब छोटो समयको project like satellite, site selection, road map planning यस्तो भयो है। इन्स्टिट्युसनल जीआईएस भनेको लामो समयसम्म चल्ने, सर्भे, रिटायरमेन्ट, सेन्सस अफिस यस्तो भयो। अब जीआईएसमा चाहिँ डेटाहरू कहाँबाट आउँछ भनेर सोच्नुभयो होला। सेटेलाइटबाट, रिमोट सेन्सिङबाट, जीपीएसबाट, सर्वेहरू गरेर, सेन्सस गरेर आउँछ। स्पाइटल डेटा र एट्रिब्युट डेटा। स्पाइटल डेटा भनेको लोकेसन, रोड कहाँ छ, यस्तो यस्तो कुरा भयो। अनि एट्रिब्युट डेटा भनेको चाहिँ के भयो? Description, road name equals to अब महेन्द्र हाइवे भयो, लेन्थ चाहिँ यसको कति छ, यति छ भन्ने कुरा भयो। जीआईएसको बेनिफिट्स चाहिँ हामीले अघि नै हेरिसक्यौँ। कस्ट सेभिङ हुन्छ, बेटर डेसिजन मेकिङ हुन्छ, बेटर कम्युनिकेसन हुन्छ, बेटर रेकर्ड किपिङ हुन्छ, बेटर म्यानेजमेन्ट हुन्छ। अब यसरी नै इक्जाममा चाहिँ यसरी नै आउँछ। यदि हजुरले यो क्वेसन यो बुझ्नु भएको छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। बुझ्नु भएको छैन भने चाहिँ कमेन्टमा के बुझ्नु भएन त्यो कुरा भन्नुहोला। अब चाहिँ हामी युनिट 2 पढ्छौँ, त्यसरी युनिट 3 पढ्छौँ।
अनि युनिट 4, 5 गरेर यो युनिट सकाइदिन्छौँ। यो युनिट चाहिँ कतिसम्म छ हेर्नु होला। अनि सबै इम्पोर्टेन्ट क्वेसनहरू पनि यहाँ छ। सो मैले राखिदिन्छु, नोट भनेर लेख्नु होला, म राखिदिन्छु।